कति गाह्रो हुन्छ है जब आफ्नो भन्दा पनि कोही अरूको धेरै भरोसा गरिन्छ र उसले धोका दिँदा, जसलाई हामी आफ्नै सोच्छौँ, चाहे जेसुकै होस् ऊ मेरो साथ हुन्छ भन्ने लाग्छ, अनि ऊ नै बदलिदिँदा यस्तो लाग्छ कि आफू सबै लुटिए जस्तो। काँडाको बाटो जाउँ या धेरै कठिनाइको बाटो जाउँ, तर फुलको बस्तीमा जान सम्हालिएर जाउँ। यी मान्छेले के तिम्रो साथ दिन्थे? मौसम जस्तै परिवर्तन हुन सिकेका छन् सबैजना। अचम्मको चिज छ यो विश्वास, यो भरोसा। र यो भरोसाको दुनियाँमा कसैले कुनै मूल्य लाउन सक्दैन। जोसँग हुन्छ उसको झुट पनि साँचो लाग्ने गर्छ। जसको भरोसा हुँदैन उसको साँचो कुरा पनि झुट लाग्छ यहाँ। त्यस्तै कुनै सम्बन्धमा जबसम्म विश्वास हुन्छ त्यहाँ माया छ, आनन्द छ, खुसी छ। अनि जहाँ भरोसा छैन त्यहाँ माया टिक्दैन, त्यहाँ खुसी पनि हराउँछ। तपाईँ विचार गर्नुहोस्, तपाईँले कस्तो सम्बन्ध राख्नुभएको छ? तपाईँको सम्बन्धमा माया, खुसी छ कि घृणा, दुःख छ, पीडा छ? कतिपय मान्छेले भन्छन् कि म सबै मान्छेलाई विश्वास गर्छु, तर मान्छेले नै हामीलाई धोका दिन्छ। एउटा कुरा याद राख्नुहोस्, कोही मान्छेले तबसम्म धोका दिन सक्दैन जबसम्म हामीलाई ऊबाट केही पाउन इच्छा हुन्न। चाहे त्यो संसारको कुनै पनि सामान होस् या माया होस् या कुनै खुसी नै होस्। जब हामी केही मान्छेबाट केही पाउँछौँ भन्ने आशा राख्छौँ र पाएनौँ भने हाम्रो मन दुख्छ। हामी भन्छौँ हाम्रो माया त साँचो छ, म त साँचो माया गर्थेँ, तर पनि किन धोका पाएँ? तर यो दुनियाँमा सबै झुटो माया गर्दो रहेछन्। प्रेमको जमाना कहाँ रह्यो र हजुर? अब यही सानो तिनो मायाले नै काम चलाउनुहोस्। मान्छेले सबैलाई माया गर्छन्। जुन मन्दिरको प्रसाद होस् र सबैलाई बाँड्नु छ, सबैलाई बाँड्छन् आफ्नो माया। तर हामी चाहन्छौँ कि कोही खास मान्छेले हामीलाई सबैभन्दा धेरै माया दियोस्, तर त्यस्तो हुँदैन। युएसएदेखि एउटा मान्छे नेपालमा आए र एउटा होटलमा बसे। होटलमा उसले आफ्नो लागि दुध अर्डर गरे। दुध लोकल गाईको थियो, शुद्ध दुध थियो। उसले त्यो दुध पियो, उसलाई धेरै मिठो लाग्यो। उसले फेरि अरू एक गिलास अर्डर गर्यो, दुई गिलास दुध उसले पियो, तर भोलिपल्ट ऊ बिरामी भयो। जुन दुधमा हजार गुण छ, जुन एकदमै शुद्ध दुध छ, तर त्यही दुधले उसको स्वास्थ्य बिग्रियो। उसको शरीरलाई त रेडिमेड दुध पिउने आदत थियो र शुद्ध दुध पचाउनै सकेन। यसरी नै सबैलाई झुटो माया लाउने बानी भएको छ, साँचो माया त पचाउनै सक्दैन। कहिलेकाहीँ मान्छेहरू भन्ने गर्छन्, हामीलाई पहिला नै सबै थाहा थियो। तपाईँ यदि सत्यको मार्गमा हुनुहुन्छ, तपाईँको प्रेम सत्य छ भने तपाईँले राम्रो कुरा देख्नुहुन्छ। तर यदि तपाईँ मायामा अन्धो हुनुभएको छ भने राम्रो कुरा देखिएर पनि नदेखे जस्तो गर्नुहुन्छ, बारम्बार झुटलाई साँचो मान्नुहुन्छ। आँखाले त साँचो कुरा देखाइरहेको छ, राम्रो कुरा देखिराख्नु भएको छ, र पनि झुट नै विश्वास गर्न पुगिन्छ। माया यति धेरै गर्न पुग्नुहुन्छ तपाईँ। तपाईँ धोकाबाट बच्न चाहनुहुन्छ, सबैभन्दा पहिला त तपाईँ यो हेर्नु कि तपाईँले कति माया गर्नुहुन्छ यो दुनियाँलाई, तपाईँले कतिको समर्पण गर्नुहुन्छ, तपाईँको भावना छ। त्यस्तै दुनियाँसँग पनि छ, यी मान्छेहरूसँग पनि छ। कति अचम्मको कुरा छ, हर कोहीले एक अर्कासँग माया माग्छन्, सब हात फैलाउँछन् भिखारी जस्तै। कसैसँग माया छ भने उसले माग्छ नै किन? तपाईँ पनि यो कारणले माग्नुहुन्छ किनकि तपाईँको जीवनमा पनि माया नै छैन। तपाईँ अरू कोहीसँग माग्नुहुन्छ, अरू कोहीले तपाईँसँग माग्छन्, सबै मागिरहेका छन् एकअर्कासँग। यही कारणले मन दुख्छ, किनकि माया कसैले बुझेनन्। माया त समर्पण हो। जसलाई हामी माया गर्छौँ उसैको खुसीमा हामी पनि खुसी हुनुपर्छ। एक दिन एउटी महिलालाई थाहा भयो उसको प्रेमी उसकै गाउँमा छ भनेर, बाँसको झ्याङमुनि बसेको छ। खाना पिउन सबै छोडेर ती महिलाकै नाम लिएर बसेको छ भन्ने उसलाई थाहा भयो र ती महिलाले उसको प्रेमीलाई केही खानेकुरा पठाइदिन्। हुन त केटा राजकुमार थियो, तर यति धेरै माया गर्थ्यो कि उसले सबै थोक छोडेर ऊ भिखारी जस्तै भएको थियो। ती महिलाले एउटा व्यक्तिलाई खाना पठाइदिन्। खाना लिएर पठाएको व्यक्ति त्यो छारेमा पुग्यो।
र सोध्यो, यहाँ राजकुमार को हो? राजकुमार त आफू होसमै थिएनन्। राजकुमार ती महिलाको यादमा डुबेका थिए र त्यहाँ अर्को भिखारीले भन्यो, के काम छ? ती खाना लिएर गएको व्यक्तिले भने, राजकुमारको प्रेमीले खानेकुरा पठाउनु भएको छ, को हो राजकुमार? भिखारीले भन्यो, म नै हो। र त्यो व्यक्तिले खानेकुरा त्यो भिखारीलाई दिए। यसरी नै ती महिलाले खानेकुरा जहिले पठाउन थालिन्, एक दिन अर्को दिन जहिले पठाउन लागिन्। एक दिन ती महिलालाई शङ्का लाग्यो, राजकुमारले मलाई यति धेरै माया गर्छन्, उसले यसरी खानै सक्दैनन्। फेरि एक दिन उसले त्यो व्यक्तिलाई खाली बटुका दिएर पठाइन् र भनिन्, जाऊ त्यो छारीमा र सोध कि राजकुमार को हो र जो राजकुमार हो उसलाई यो बटुकामा खुन मागेर आऊ। जब त्यो व्यक्ति छारीमा पुगे, जुन भिखारी उसले जहिले खानेकुरा लिन्थ्यो, व्यक्तिले उसलाई गएर सोधे, के तपाईँ साँच्चीकै राजकुमार हो? भिखारीले भने, हो, म राजकुमार हो। भन, आज के ल्यायो? व्यक्तिले भने, म आज लिएर आएको होइन। यदि तपाईँ साँच्चीकै राजकुमार हो भने तपाईँले आफ्नो खुनले यो बटुका भरेर दिनुहोस्। भिखारीले भने, नाइ भाइ, म त खाने राजकुमार हो, खुन दिने राजकुमार त ऊ त्यो परको हो। र त्यो पर बसिरहेका राजकुमारले आफ्नो खुन निकालेर दिए। हामी सबै यस्तै छौँ, हामी सबै खानेवाला प्रेमी हौँ। जब खुन दिन कुरा आउँछ, जब समर्पणको कुरा आउँछ, जब आफ्नो इच्छालाई त्याग्ने कुरा आउँछ, तब हामी पछि हट्छौँ। कलियुगको प्रेम हो नि। यसरी नै स्वार्थमा बाँचिरहेका छौँ। कसले गर्ने समर्पण? हामी माया पनि बाहिरको रूप रङलाई हेरेर गर्छौँ। ती महिला त्यति धेरै सुन्दरी त थिएनन्। राजकुमार दिनरात महिलाको यादमा हराउँथे। एक दिन उसको सेनालाई लाग्यो कि म हेरेर आउनु पर्यो, यी महिला कस्ती छिन्। जब उसले महिलालाई देखियो र उसलाई लाग्यो यिनी त साधारण महिला हुन्। सेना राजकुमारको छेउमा आयो र उसले साथमा सुन्दरी महिलाहरू लिएर आए र सेनाले भने, राजकुमार यता हेर्नु त, हजुरलाई यिनीहरू कस्तो लाग्यो? राजकुमारले भने, सबै राम्री छन्। सेनाले भने, अनि तपाईँ त्यही महिलाको लागि किन यस्तो पागल हुनुभएको? ती महिलामा यस्तो के खास छ? रूप छैन, रङ छैन। अनि राजकुमारले भने, उसलाई देख्नको लागि मेरै आँखा मात्र चाहिन्छ, अरूले देख्दैनन्। हाम्रो माया त रङमा रूपमा हुँदो रहेछ, कसैको धन हेरेर हुँदो रहेछ। हाम्रो माया आत्मादेखि हुँदैन, त्यसैले टिक्दैन। आफ्नो इच्छाको लागि माया गर्छौँ हामी। पहिला त हामी आफूलाई निहालौँ कि हाम्रो माया निस्वार्थ छ कि छैन। हाम्रो मायामा पनि स्वार्थ छ, अरूको मायामा पनि स्वार्थ छ भने कसरी सम्बन्ध जोगिन्छ? कहिलेसम्म चल्छ? मन त टुट्छ नै। मायाको अर्थ हो करुणा। सबैलाई दया गर्नु, कसैसँग कुनै गुनासो नगर्नु, कसैसँग कुनै आश नगर्नु, सबैलाई दिनु तर कसैबाट केही नलिनु। कसैको हृदयमा प्रेमले करुणाको रूप लिन्छ, त्यसलाई दुनियाँमा कसैले पनि धोका दिन सक्दैन। तर जसको हृदयमा स्वार्थ, लोभ, त्यसलाई हरेकचोटि धोका हुन्छ, धेरै पीडा हुन्छ। संसारमा तपाईँलाई कसैले माया गर्छ, सबैभन्दा ठुलो कुरा त्यही हो। हुन सक्छ कुनै एक पलको लागि, कुनै एक दिनको लागि तपाईँलाई कोही धेरै राम्रो लागे पनि त्यो त्यही दिनको भाव हो, त्यो त्यही दिनको पल हो। त्यसको केही ग्यारेन्टी हुँदैन कि सारा जिन्दगी उसको लागि त त्यति नै राम्रो लाग्नुहुन्छ। हुन सक्छ कि कुनै एक दिनको लागि कसैले तपाईँको लागि ज्यान दिन तयार छ, तर त्यो त्यही दिनको पल हो। सबैको मन बदलिन्छ केही समय समयमा। हामी कुन दुनियाँमा बाँचिरहेको छौँ? एकैछिनमा मायाको कुरा, एकैछिनमा झगडाको कुरा। सम्बन्ध त धेरै छन्, तर त्यो सम्बन्धमा माया कहाँ छ? यदि तपाईँ यो कुरादेखि बच्न चाहनुहुन्छ, माथि उठ्न चाहनुहुन्छ भने सबैभन्दा पहिला कोहीबाट केही पाउने आशा नराख्नुहोस्। छाडिदिनुहोस् यो आशालाई। एउटा भनाइ छ अङ्ग्रेजीमा, Acceptation is mother of frustration. जसरी तपाईँले कोहीबाट केही पाउने आश राख्नुभयो, र पाउनु भएन, तपाईँको मन दुख्यो। तपाईँ आशा नै गर्न छोडिदिनुहोस्। तपाईँ भन्नुहोस्, मलाई आशा नै थिएन, अब कसरी धोका दिन्छन्? धोका आशामा हुन्छ। सबैभन्दा पहिला आशा गर्न छोड्नुहोस्। दोस्रो कुरा, निस्वार्थ हुनुहोस्। हुन त गाह्रो हुन्छ होला, सजिलो छैन। कसैबाट केही नचाहनु। तपाईँलाई जबसम्म लिन आशा हुन्छ नि, याद राख्नुहोस्, तपाईँ मायाको मार्गमा हुनुहुन्न, तपाईँ लोभको मार्गमा हुनुहुन्छ। जब तपाईँ आशा गर्नुहुन्न तब सम्झिनुहोस्, अब तपाईँ मायाको मार्गमा हुनुहुन्छ। लोभ जबसम्म हुन्छ तबसम्म मन भड्किन्छ। जब माया हुन्छ मन शान्ति हुन्छ। जबसम्म कसैको मन भड्किन्छ नि, उसलाई माया प्राप्त नै भएको हुँदैन। यो सानो सानो कुरामा हामीले ध्यान दियौँ भने जिन्दगीमा कहिले धोका पाउँदैनौँ। र आफूलाई नै माया गर्न सिक्नुहोस्। के गरेको छौँ हामीले आफ्नो लागि? हामी सोच कहिले गर्न चाहँदैनौँ। जुन कुराले हाम्रो मनलाई आनन्दले डुबाओस्। आफूले आफूलाई माया गर्नुहोस्। मायाका आशा आफैमा राख्नुहोस्। एउटा सानो कुरो प्रयोग गर्नुहोस्। जहिले ऐनाको अगाडि उभिएर यति मात्र बोल्नुहोस् कि म धेरै खुसी छु, म आफूले आफूलाई धेरै माया गर्छु। तपाईँले यो चिज 2 मिनट मात्र गर्नुहोस्। आफूलाई ऐनामा हेरेर मनदेखि भन्नुहोस्। केही दिनमा तपाईँलाई अरू मायाको आश नै मर्नेछ। दुनियाँमा खुसी हुन हजारौँ कारण छन् र दुखी हुनु पनि हजारौँ कारण छन्। अब तपाईँले रोज्ने हो, कुन चाहिँ बाटो रोज्नुहुन्छ तपाईँ, खुसीको या दुखीको? कसैको पछि यति धेरै नलाग्नुहोस्। अब प्रश्न आउँछ कि जसले हामीलाई धोका दिएको छ उसलाई सजाय दिने कि माफी दिने? प्रश्न यो नगर्नुहोस् कि उसको साथ के गर्नुपर्छ, के हुनुपर्छ भनेर। प्रश्न यो गर्नुहोस् कि तपाईँ कसरी जिउने। जसले तपाईँलाई धोका दियो त्यसलाई जेसुकै होस्, तर किन तपाईँ आफूले आफूलाई नै दुखी बनाउनुहुन्छ? गल्ती अरू कसैले गर्छ र सजाय आफूले आफूलाई दिनुहुन्छ। तपाईँ दुखी हुनुहुन्छ, तपाईँ रुनुहुन्छ। कसैलाई धोका दिन पाप हो, तर धोका पाउन पाप होइन। तपाईँको गल्ती होइन। तपाईँले धोका पाउँदा तपाईँले केही गुमाउनु भएको छैन। गुमाए त उसले एक विश्वास जुन अनमोल थियो, जसको कुनै मूल्य थिएन। तपाईँको लागि राम्रै भयो, किनकि तपाईँ बच्नुभयो त्यो धोका दिने सम्बन्धबाट मुक्ति पाउनुभयो। हुन्छ, पीडा हुन्छ, मन दुख्छ, तर तपाईँ ऊभन्दा माथि उठ्नुहोस् र यी कुरालाई यसरी लिनुहोस् कि जिन्दगीबाट झुट निस्कियो, धोका निस्कियो। एउटा झुट सम्बन्धले पनि तपाईँलाई राम्रो कुरा सिकाउँछ र अब उसलाई के हुन्छ त्यो चिन्ता छाडिदिनुहोस्। तपाईँलाई तपाईँको जिन्दगीमा के गर्ने त्यसमा ध्यान दिनुहोस्। हरेक सपनालाई तपाईँले साँचो बनाउन सक्नुहुन्छ। तपाईँ आफूले आफूलाई माया दिनुहोस् र आफ्नो मनलाई करुणाको भावले भरिदिनुहोस्। दुनियाँमा कसैले तपाईँलाई ठग्न सक्दैन, तपाईँलाई धोका दिन सक्दैन।